बर्खाको सिजन भएकोले र यो असारभरि कुनै पनि त्यस्तो खेलहरू पनि नभएकोले बिचमा चाहिँ एकचोटि हामीले काट्यो घाँस। अहिले फेरि नियमित पानी र अहिले चाहिँ बर्सातको समयमा यी हरिया घाँसहरू एकदमै उम्रिने, एकदमै बढ्ने भएकोले घाँस छ होइन। अब सामाजिक सञ्जालमा आएको ऊबाट पनि अब हामीले चाहिँ के सोचिरहेको थियौँ, अब अलिकति पानी रह्यो भने गर्ने हो होइन। तैपनि हिजोदेखि अब सामाजिक सञ्जालमा आएको कारण मात्रै होइन, हामीले आफ्ना नियमित प्रत्येक 15 दिनमा एकचोटि अब गर्ने, यो साउनदेखि एउटा सरसफाइ गर्ने, यसलाई मेन्टेन गर्ने भनेर पनि बनाएको छौँ। अर्कोतिर भनेको यो मर्मत सम्भार भनेर हामीले यसलाई एक हिसाबले भनौँ न पुरै एउटा इन्टरनेसनल स्ट्यान्डर्डको यसलाई बनाउनको लागि हामीले चालु आर्थिक वर्षमा बजेट पनि सरकारको तर्फबाट आउँदो आर्थिक वर्षमा 9 करोड जति बजेट पनि छुट्टिएको छ। यसको लगभग डिपिआरहरू पनि भइरहेछ, सकि नै सकेको छ हिसाबले। अब यो साउनभरिमा यसको टेन्डर प्रक्रियामा जान्छ, यसलाई मर्मत सम्भार गर्ने, अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्ने नै हिसाबले अहिले हामीले यसको डिपिआरहरूलाई रिभिजिट गरेका छौँ होइन, र सबै गरेर अहिले छलफल गर्छौँ। अब यो हाम्रो साउनको जुन पहिलो नयाँ बजेट छ, नयाँ बजेटमा चाहिँ यसलाई अझ राम्रो बनाउने र अझ यसमा के के चिजहरू चाहिन्छ इन्टरनेसनल स्ट्यान्डर्डको होइन, फिफा एफसीका कन्डिसनहरू के के छन् ती सबैलाई राखेर त्यही हिसाबले लगभग एस्टिमेटहरू काम भइरहेछ। र खासै यो आर्थिक वर्षमा चाहिँ नयाँ दर रेट, कमिङ आर्थिक वर्षको नयाँ दर रेट नआइसकेकोले यसको एक्ज्याक्ट चाहिँ एमाउन्ट आएको छैन, डिपिआर चाहिँ बनिसकेको छ। 2 वर्षमा के गरो के गरेन, विगतका अब केहीहरू होला, बजेट अपुग होला यसपालि अलिकति, किनभने त्यही भएर पनि बजेट पनि सुरुमै थपेर बढिरहेछ। अब बजेट अभावको कारणले पनि गर्न सकिएन र अघिल्लो वर्ष चाहिँ अब भनौँ न यो वर्ष पुँजीगत खर्च चाहिँ हाम्रो खेलकुद परिषदबाट खासै पुँजीगतका कामहरू नभएकोले गर्दा पनि काम हुन सकेन र आउँदो आर्थिक वर्षमा चाहिँ अब यो बजेट पनि समय फुकुवा होला, यसलाई एकदमै प्राथमिकतामा राखेर हामी काम गराउँछौँ। अब यहाँहरू देखिराख्नु भएको छ, हामी भित्रै यहीँ छौँ, रङशालामै छौँ। अहिले पानी झ्यामझ्याम परिरहेछ, पुरा असारे पानी छ। अब पानी यदि अलिकति मौसमले साथ दियो भने 3 दिनभित्र, साथ दिएन भने 7 दिनभित्र र त्यही भित्र चाहिँ हामी सम्पन्न गर्छौँ। दुईवटा मेसिन पनि रहन्छ होइन। आज पनि मान्छेहरू राखेको मेसिनले काम गर्न सकेन पानीको कारणले गर्दाखेरि। अब यत्तिकै पानी आयो भने अब अलिकति काम गर्न कठिनाइ छ। पानी रह्यो, अलि सुक्खा भयो भने, ग्राउन्ड सुक्खा भयो भने त्यसलाई चाहिँ हामीले तत्काल गर्छौँ, 3 दिनभित्र सक्छौँ। अब यतिखेर यो पानीमा मेसिन लगायो भने फेरि त्यो पुरै हिलो खालको भइहाल्छ, त्यसले अलिकति अप्ठ्यारो भइरहेछ।
अहिले उत्तर अमेरिकाको 3वटा देशमा फिफा विश्वकप आयोजना भइरहेको छ।
हजुर,
हेरिरहनु भएको छ, त्यहाँको मैदान कस्तो लाग्यो?
त्यो मैदान त अब त्यसको त अब वर्ल्डकै तपाईँको वर्ल्ड कप भएको बेला त्यो मैदानको अब त्यसको भनौँ न अहिले फिफाले बेच्न लाग्दाखेरि कति 1 करोड डलरमा बेच्ने भन्ने कुरो आइरहेछ भने अब त्यो त धेरै स्ट्यान्डर्ड भइहाल्यो। अब त्यो हामीले देख्ने सुन्ने मात्रै हो होइन। अब हाम्रो देशको लागि हामीलाई चाहिने यसलाई चाहिँ अलिकति बनाउने र एएफसी र फिफाको स्ट्यान्डर्डलाई मेन्टेन गर्न हामी खोजिरहेका छौँ, जसले गर्दाखेरि केही बाहिरका गेमहरू पनि यहाँ होस् भन्ने सरकारको चाहना छ, त्यही अनुसार बजेट पनि विनियोजन भएको छ।